लगतकै विषयवस्तुतर्फ प्रवेश गरौँ। हिजो हामीले मौजदात सेयर खरिदको माइन्युट तयार गरेर त्यसलाई सिस्टममा अपलोड गर्न चाहिँ बाँकी राखेका थियौँ। ओके, सरस्वती यसलाई हेर्ने हो भने हामीले हिजो मौजदात वा जगेडा सेयर खरिद बिक्रीको माइन्युट चाहिँ प्रिपेयर गरेका थियौँ, तर यसलाई हामीले सिस्टममा कसरी अपलोड गर्ने भन्ने सन्दर्भमा बाँकी राखेका थियौँ। एकचोटि हिजो हामीले बनाएको माइन्युटलाई सरस्वती हेरौँ, त्यस पछाडि अनि यसको अपलोड सिस्टममा कसरी गर्ने भन्ने पाटोतर्फ हामी हेरौँला। Share purchase from reserve. Okay, जगेडा खरिद, मौजदात खरिद, मौजदात सेयर बिक्री जे भने पनि शब्द एउटै हो। हामीले के गर्यौँ यसमा भन्दाखेरि सरस्वती कम्पनीको सञ्चालक समितिको बैठकले के भन्यो, कम्पनीको जगेडा सेयर बिक्री गर्ने भन्यो। जगेडा सेयर बिक्री गर्ने भन्दै गर्दा कति थान जगेडा सेयर बिक्री गर्ने भन्ने कुरा खुलाएर माइन्युटिङ गर्यो। यति पाटो हामीले हिजो हेऱ्यौँ। त्यस पछाडि जसले जगेडा सेयर खरिद गर्ने हो उहाँले जगेडा सेयर खरिदको लागि निवेदन दिनुभयो। त्यस पछाडि सेयर धनीले दिएको निवेदनलाई आधार मान्दै हामीले जगेडा सेयरको बिक्री तथा दाखा गरेर हामीले सेयर लगत तयारी गरेका थियौँ। यसबाट हामीले के पनि भनेका थियौँ, एक्जिस्टिङ सेयर धनी, कम्पनीमा जो एक्जिस्टिङ सेयर धनी हुनुहुन्छ उहाँहरूले सेयर खरिद गर्दा पनि हुन्छ अथवा यो प्रक्रियाबाट नयाँ सेयर धनी पनि भित्र्याउन सकिन्छ। अनि हामीले सेयर लगत बनायौँ। यही डकुमेन्टलाई हामीले अनलाइनमा कसरी अपलोड गर्ने त्यो पाटोमा सरसर्ती हेरौँ है त। सदा झैँ क्यामिस प्रणाली ओपन गरौँ र कम्पनीको युजर आइडी पासवर्ड राखेर लगइन गरौँ। अब पक्कै पनि तपाईहरुले अनुमान लगाइसक्नु भएको छ हामी दर्ता पश्चातको गतिविधिमा जानुपर्छ भनेर, यसमै जाउँ। यस पछाडि हामीलाई चाहिने एउटा इभेन्ट एड गरौँ अथवा अलरेडी एड छ भने ड्राफ्टमा हेर्दा पनि हुन्छ। सेयर खरिद बिक्री वा जगेडा सेयर अलरेडी एड छ, यसैलाई ओपन गर्दा पनि हुन्छ। यसैलाई ओपन गरौँ। यसलाई ओपन गरेपछि पहिलो स्टेप हामी केही नगरिकन नेक्स्ट गर्छौँ। अब दोस्रो स्टेपमा हामीलाई चाहिएको जगेडा सेयरको हामीले हिजो प्र्याक्टिस गऱ्यौँ हो। जगेडा सेयर एउटा एड भएर बसिरहेको छ, ल तै पनि ठिक छ। ल जगेडा सेयरको हिजो हामीले गरेको रहेछ, ठिक छ। 4500 थान हामीले जिष्णु कुमारी उप्रेतीलाई एड गर्ने भनेर भनेका थियौँ होइन त। ठिक छ, दोहोरिहाल्यो, फेरि दोहोऱ्याइदिउँ एकचोटि। ओके, हामीले हिजो बोनस सेयरको चाहिँ बाँकी थियो क्यारे होइन? हो, बोनस सेयरको माइनोटिङ गऱ्यौँ, बोनस सेयर अपलोड गर्न चाहिँ बाँकी थियो। गुड। के छ आज पनि सर्भर प्रब्लम हो त? नहुनु पर्ने। ल ठिक छ। हामीले बोनस सेयर हिजो हाम्रो अपलोड गर्न बाँकी रहेको भनेको बोनस सेयर है। बोनस सेयर एड गर्ने र जगेडा सेयर एड गर्ने तरिका उस्ता उस्तै नै हो। दुइटैबाट तपाईँको सेयर थपिन्छ, सेयर धनीको नाममा थप सेयर थपिन्छ। त्यसले गर्दाखेरि हामीले जसको सेयर थपिने हो उनीहरूको सेयर रेन्ज एड गरिदिनुपर्छ। यति मात्रै फरक हो, अरू तरिका सबै सेम नै हो। त्यसो भने हामी यहाँ दोस्रो स्टेपमा जाउँ। यो दोस्रो स्टेपमा सेयर जफत तथा सेयरको थप भुक्तानी तथा बोनस सेयर भनेको छ हो। यो पाटोलाई यहाँ क्लिक गरौँ र हामी बोनस सेयर एड गरौँ। अब यहाँ सेयर धनी जसलाई बोनस सेयर एड गर्ने हो उहाँको नाम हामीले यहाँबाट चुज गर्नु पर्यो। बोनस सेयर चाहिँ हामीले सेयर धनीभन्दा बाहिर वितरण गर्न मिल्दैन, त्यही भएर सिस्टमले बाई डिफल्ट जतिजना सेयर धनी कायम हुनुहुन्छ सिस्टममा नाम अटोमेटिक आउँछ। नाम चुज गरौँ र उहाँलाई एड गरौँ। एड गरिसकेपछि यसैलाई एडिट गरौँ। ल, एडिट भयो। एडिट भइसकेपछि अब यो साझेदारीको प्रकारमा अस्ति हामीले भुक्तानी हुन बाँकी रकमलाई इक्विटी साधारण सेयर भनेका थियौँ भने अब अहिले चाहिँ हामी लाभांश सेयर भनेर जान्छौँ। बोनस सेयरलाई लाभांश सेयर भनेर जान्छौँ। अब कति सङ्ख्यामा बोनस सेयर बाँडेको? 4500 थान। यति नै भयो। यति भइसकेपछि अब बोनस सेयरको मात्रा 4500 थान भयो। 4500 थान थपिसकेपछि अब जिष्णु कुमारीकोमा कति आयो हेरौँ त। पहिला कति थियो? 14,500 थान थियो। अब हामीले 4500 थपेपछि 18 1 19, 19,000 थान आयो। अटोमेटिक आइसक्यो सेयर परिणाम 19,000 थान, 100 दरले 19 लाख रुपियाँ हुन्छ। भुक्तानी गरेको रकमलाई 19 1 2 3 4 5 19 लाख भनिदिउँ, यो जिरो हुन्छ। यति गरिसकेपछि यसलाई सेभ गरौँ। अब सञ्चालक समितिको बैठक सकिहाल्नुहुन्छ, कहिलेको आषाढ 8 गतेको, दुइटैलाई कपी टु अल गरिदिउँ अनि यसलाई सेभ गरौँ। यति भइसकेपछि जिष्णु कुमारी उप्रेतीको नाममा बोनस सेयर चाहिँ थपियो। अब सेयर थपिसकेपछि त हामीले सेयर रेन्ज पनि एड गर्नुपर्छ नि। सेयर नथपिँदा सेयर रेन्ज एड गर्नु पर्दैन, सेयर थपिँदा सेयर रेन्ज एड गर्नुपर्छ। अब त्यसो हो भने यसलाई नेक्स्ट गरौँ। तेस्रो स्टेपमा हामीलाई के भनेको छ, असाइन सेयर रेन्ज पनि सिस्टमले यसले अटो एड गरे जस्तो छ है। पहिला चाहिँ हामीले म्यानुअली एड गर्नु पर्थ्यो। 32,001 देखि 36,500, सायद एकजनाको मात्रै भएर होला। एक्जिस्टिङ सेयर होल्डर डिटेल्स 19,000 थान आइसक्यो, 4,500 थान हामीले थपेको, टोटल 19,000, असाइन्ड 32,001 देखि 36,500 सम्म बाई डिफल्ट सिस्टमले नै एड गरिदिएको छ। ल ठिकै छ, त्यसो भए यसलाई पनि केही नगरौँ, नेक्स्ट गरौँ। यो जरिवाना तिर्ने ठाउँ, जरिवाना हामीलाई लागेको छ छैन, टोटल फाइन छैन, त्यसो हो भने यसलाई सोझै नेक्स्ट गरौँ। यति गरिसकेपछि हामीले जस्ट डकुमेन्ट अपलोड गर्ने मात्रै हो। यहाँनिर बोनस सेयरसँग सम्बन्धित डकुमेन्टहरू अपलोड गरिदिने। सेयर बाँडफाँड, सेयर लगत आइहाल्यो, चुक्ता प्रमाण भइहाल्यो, बिक्री लिखत। एकचोटि म दुईजना भएको लगइन गर्छु ल। एकजनाको मात्रै हुँदाखेरि सिस्टमले अटोमेटिक सेयर रेन्ज एड गर्दै जस्तो छ, तपाईँहरूलाई दुईजनाको हुँदा कन्फ्युजन हुन्छ है। दुईजना सेयर धनी भएको म एकचोटि लगइन गर्छु ल, किनकि बोनस सेयर एड गर्दाखेरि सेयर सङ्ख्या एड हुन्छ, सेयर सङ्ख्या एड भइसकेपछि सेयर रेन्ज एड गर्ने ठाउँ दिनुपर्ने हो है त। एमएस चौलागाईमा दुईजना हुनुहुन्छ, यसलाई एड गरौँ। सेयर लगत यसैलाई ओपन गरौँ, अलरेडी एड छ, यसैलाई ओपन गरौँ। हामी सोझै पहिलो स्टेप नेक्स्ट गरौँ। हामी बाँकी रहेको यो जगेडा तथा बोनस सेयर भन्ने ठाउँमा जाउँ। यहाँ दुईजनाको पहिल्यै एड भएर बसेको छ, पहिला यसलाई डिलिट गरौँ। हामीले यो चाहिँ मौजदात थप गरेको हो हिजो भने बोनस सेयर मात्रै एड गरौँ। बोनस सेयर कसलाई एड गर्ने? यज्ञप्रसाद चौलागाईलाई पनि एड गर्ने, पूर्णबहादुर लामा दुवैजनालाई एड गर्ने। थपौँ, दुईजनाको नाम यहाँनिर आयो, यसलाई एडिट गरौँ। ल यज्ञप्रसाद चौलागाईलाई कति बोनस सेयर थप्ने? क्लिक गरौँ, लाभांश सेयर भनौँ, कति थप्ने? 5000 थान थपौँ है त अहिले 5000, यति भयो। अब 5000 थप्दै गर्दा उहाँको भुक्तानी गरिएको रकम कति हो? पहिला 6,70,000 भुक्तानी गर्नुभएको थियो, अहिले 5000 बोनस सेयर भनेपछि 5 लाख रुपियाँ थपियो, 6 5 11,000, 11,70,000 भुक्तानी भएको, 11,70,000 भुक्तानी हुन बाँकी 59,30,000। मास्तिर हेरौँ त 59,30,000 नै बाँकी होला, ठिक छ। उहाँको सञ्चालक समितिको बैठक कहिलेको? असाढ 8 गतेको। कपी टु अल गरौँ, सेभ गरिदिउँ। एकजनाको एडिट भयो। यसै गरी अब अर्को एकजना पूर्णबहादुर लामाको एडिट गरौँ, उहाँलाई पनि 5000 थान नै थपौँ है त एकचोटि। उहाँलाई पनि 5000 थान बोनस सेयर लाभांश सेयर थपिदिउँ, कति? 5000, यहाँसम्म ठिक छ। अब भुक्तानी गरेको रकम कति? पहिला भुक्तानी गर्नुभएको उहाँले 3,30,000 थियो, अब अहिले 5000 थपिँदाखेरि 5000 भनेको 5 लाख भयो। त्यो भनेको अहिलेको 5 लाख पहिलाको 3,30,000 गर्दाखेरि 8,30,000 उहाँले भुक्तानी गर्नुभएको, 8,30,000। भुक्तानी हुन बाँकी कति? 29,70,000। यहाँ माथि हेरौँ त, भुक्तानी नगरिएको 29,70,000, यो पनि ठिक छ। यसलाई सेभ गरौँ। बाँकी सञ्चालक समितिको बैठक भइ नै हाल्यो, कहिलेको? 8338 हामीले अघि चुज गरिसकेका थियौँ, अटोमेटिक सिस्टमले क्यारी गरेको छ। ल यहाँसम्म ठिक छ, सेभ गरौँ, नेक्स्ट गरौँ त। ल ठिक छ। पहिला चाहिँ हामीले सिस्टममा सेयर असाइन गर्नु पर्थ्यो, अहिले चाहिँ बाई डिफल्ट सिस्टमले नै असाइन गरिदिँदो रहेछ। यहाँनिर हेरौँ त, सेयर रेन्ज आफै असाइन गरिदिइसकेको छ। त्यसो हो भने हाम्रो स्टेप एक स्टेप त अझ कम भयो। ल दुईजना भए पनि फरक परेन है त, सेयर रेन्ज हामीले असाइन गरिरहनु परेन, सिस्टमले नै बाई डिफल्ट असाइन गरेको छ यहाँनिर।
ल, दुईजना भए पनि एकजना भए पनि कुरो उही नै भइहाल्यो, सजिलो भयो। एक स्टेप हामीलाई अझ कम भयो, सेयर रेन्ज असाइन गरिरहनु परेन। Assign share range by default सिस्टमले नै दिएको छ। तर हामीले के चाहिँ ख्याल गर्नु पर्यो यहाँनिर भन्दाखेरि सेयर लगत बनाउँदाखेरि जुन रेन्ज पहिला दिएको छ त्यो रेन्ज चाहिँ जुन रेन्ज सेयरको रेन्ज जसलाई दिएको छ पहिला हामीले त्यो चाहिँ एड गर्नुपर्छ है। जस्तै यज्ञप्रसाद हामीले पूर्णबहादुर लामालाई चाहिँ 79,001 देखि 1,04,000सम्म सेयर रेन्ज हामीले लगत बनाउँदाखेरि दिएको हो, तर हामीले सिस्टममा एड गर्दाखेरि चाहिँ पूर्णबहादुर लामालाई सेकेन्डमा एड गऱ्यौँ भने सेकेन्डमा त उसले यो 10,000 1,04,001 देखि एड गरिदिन्छ। त्यही भएर पूर्णबहादुर लामालाई पनि सबभन्दा पहिला एड गर्नु पर्यो, त्यस पछाडि यज्ञप्रसाद चौलागाईलाई एड गर्नु पर्यो है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। यति नै भयो। यति भएपछि हजुरहरूले बोनस सेयर एड गर्न सक्नुहुन्छ, यसमा खासै फरक छैन। हिजो हामीले एड गरेको मौताज सेयर जस्तै सिमिल्यारिटिज नै छ यसमा। त्यसो हो भने आजको लागि हामी बोनस सेयर पनि भयो। हामी अब हाम्रो बाँकी रहेको दुईटा सेयर खरिद बिक्री र मृत्युपछिको नामसारी, यो दुईटा विषयमा छलफल गरौँ। सेयर खरिद बिक्री अलि धेरै प्रयोग हुने इभेन्ट हो, यो चाहिँ म्याक्सिमम फ्रिक्वेन्टली युज हुन्छ। यो सेयर धनीको मृत्युपछिको नामसारी भनेको चाहिँ अब यो पनि वान टाइम नै हो, धेरै रेयर नै युज हुन्छ। त्यसले गर्दा हामी सेयर खरिद बिक्री पर्सन टु पर्सन कसरी हुन्छ भन्ने पाटोमा एकचोटि छलफल गरौँ। ओके, सेयर खरिद बिक्री तथा दाखिल खारेज भनेको छ। के के कागजात चाहिन्छ भन्दा सेयर खरिदकर्ता र सेयर विक्रेताको निवेदन सबभन्दा पहिला, पक्कै पनि जसले सेयर बेच्ने हो र जसले सेयर किन्ने हो, यतिजनाको हामीलाई के चाहियो? निवेदन चाहियो। त्यस पछाडि सेयर खरिद बिक्रीको लागि सहमति प्रदान गरिएको सञ्चालक समितिको निर्णय। एउटा सञ्चालक समितिको निर्णय हुन्छ जसले सेयर खरिद र बिक्रीकर्ताहरूलाई सेयर खरिद बिक्री गर्नुहोस् भनेर सहमति प्रदान गर्छ। त्यस पछाडि क्रेता र विक्रेता बीच सेयरको बिक्री लिखत बन्छ, बिक्री लिखत बन्छ र लास्टमा त्यही बिक्री लिखतको आधारमा सञ्चालक समितिले सेयरको दाखिल खारेज गरिदिन्छ र सेयर लगत बन्छ। यही स्टेपलाई हामी माइनर थ्रु हेरौँ है त। Share purchase, share transfer, share purchase, purchase and sale. ल, यो माइन्युटलाई ओपन गरौँ। डकुमेन्ट ड्राइभमा अपलोड भइसकेको हुनुपर्छ, तपाईँहरूले डाउनलोड गर्न मिल्छ है। अब सुरुमा हामीलाई के चाहियो यहाँ हेरौँ है त। सुरुमा हामीलाई के चाहियो? सेयर बिक्रीकर्ता र खरिदकर्ताको निवेदन। त्यसो भए हेरौँ के रहेछ। सेयर बिक्री गर्न अनुमति पाऊँ। जसले सेयर बेच्ने हो, यसलाई हामी बिक्रीकर्ता पनि भन्छौँ, उहाँले सेयर बिक्री गर्नको लागि अनुमति माग्नुहुन्छ। त्यस पछाडि जसले सेयर किन्ने हो उहाँले सेयर किन्नको लागि अनुमति माग गर्नुहुन्छ, सञ्चालक समिति समक्ष निवेदन पेश गर्नुहुन्छ। त्यसो हो भने तयारी गरौँ एउटा निवेदन। ल, 2083 साल असार 2 गते सञ्चालक समितिलाई एउटा निवेदन पर्यो। के भनेर निवेदन पर्यो? सेयर बिक्री गर्न अनुमति पाऊँ भन्ने सन्दर्भमा निवेदन पर्यो। त्यसको लागि त अगाडिको सुरुको सेयर लगत हेरौँ त एकचोटि है, इक्जाम्पल सजिलो हुन्छ। इनिसियल सेयर लगत, ल इनिसियल सेयर लगत हामीले बनाएका थियौँ, त्यसैलाई हेरौँ। त्यसैलाई हेर्दा पनि भयो, अथवा अघि हामीले लगइन गरेको, अघि हामीले लगइन गरेकैलाई हेरौँ न त। उहाँको एकचोटि यहाँ पुरानो प्रणाली कागजात कहाँ छ? यहाँ छ पुरानो प्रणाली कागजात भन्ने छ। हामी यहाँ क्लिक गऱ्यौँ भने यो पुरानो सिस्टममा दर्ता भएको कम्पनी हो, पुरानो सिस्टममा अपलोड भएको डकुमेन्टहरू यहाँबाट हेर्न मिल्छ, ओसिआरले अपलोड गरिदिएको डकुमेन्टहरू। यहाँनिर सेयर लगत छ, हेरौँ त यो कम्पनीको। ल, यो कम्पनीको सेयर लगत छ। यो कम्पनीको सेयर लगत छ भने यो यज्ञप्रसाद चौलागाईको सेयर पूर्णबहादुर लामालाई बेचिदिउँ न त है। यही डकुमेन्ट तयारी गरौँ है त। ल, त्यसो हो भने सबभन्दा पहिला के भन्नु पर्यो? यज्ञप्रसाद चौलागाईले म सेयर बिक्री गर्न चाहन्छु भन्नु पर्यो, अनि पूर्णबहादुर लामाले म यज्ञप्रसाद चौलागाईको सेयर किन्न चाहन्छु भन्नु पर्यो। यो प्रक्रियाबाट नयाँ सेयर धनी पनि भित्राउन मिल्छ र कम्पनीकै एक्जिस्टिङ सेयर धनीले किन्न पनि मिल्छ है। तर प्रक्रिया सेम हो, नयाँ भित्राए पनि कम्पनीकै एक्जिस्टिङ सेयर धनीले किने पनि प्रक्रिया सेम हो। त्यसो भने यज्ञप्रसाद चौलागाईको पूर्णबहादुर लामालाई सेयर बिक्री गरिदिउँ। त्यसो हो भने सबभन्दा पहिला त निवेदन कसको चाहियो? पक्कै पनि यज्ञप्रसाद चौलागाईको निवेदन चाहियो। सेयर बिक्री गर्न अनुमति पाऊँ। कसले? सेयर विक्रेताको नाम यज्ञप्रसाद चौलागाई। ल, यज्ञप्रसाद चौलागाई। उहाँले के भन्नुहुन्छ? उपरोक्त सम्बन्धमा त्यस कम्पनीको मेरो नाममा कायम रहेको किता नम्बर कतिदेखि कतिसम्मको कति थान सेयर, प्रति सेयर रु 100 का दरले हुन आउने रकम मध्ये भुक्तानी भएको जम्मा मूल्य कति हो? त्यसैले हामी फिलअप गरौँ। कति छ उहाँको नाममा सेयर हेरौँ त, 1देखि 66,000 थानसम्म छ, तर भुक्तानी भएको मूल्य कति हो? 6,70,000 मात्रै हो, बाँकी त भुक्तानी हुन बाँकी छ नि। त्यसकारण सेयर खरिद बिक्री गर्दाखेरि जति मूल्यमा भुक्तानी भएको छ त्यति मूल्यमा मात्रै सेयर खरिद बिक्री गर्न पाइन्छ। भुक्तानी बाँकी रहेको रकम सहित जोडेर सेयर खरिद बिक्री गर्न मिल्दैन। अब यहाँनिर हेरौँ, 1देखि 66,000 थानसम्मको हो भन्नु पर्यो। 1देखि 66,000 थानसम्म जम्मा कति भयो? 66,000 थान भइहाल्यो। थान सेयर प्रति सेयर रु 100 का दरले हुन आउने रकम मध्ये भुक्तानी भएको रकम कति हो भन्दा 6,70,000 हो तिरेको। त्यसैले हामी यहाँ 6,70,000 भनेर लेख्नुपर्छ। 6,70,000। अब अक्षर रूपी सकिहालिन्छ, 6,70,000। ल, यो भयो निवेदन है। जति भुक्तानी भएको त्यति मात्रैमा बिक्री गर्न मिल्छ है, किनभने बिक्रीकर्ताले नै 6,70,000 मात्रै पे गर्नु भएको छ भने म त्योभन्दा बढी लिन्छु पे गरेको बापत भन्न त मिलेन नि त। त्यसले गर्दा किता बढी भए पनि जति रकम भुक्तानी भएको छ भुक्तानी भएको रकम बराबर मात्रै सेयर बिक्री गर्ने। अब यही बेहोरा खुलाएर खरिदकर्ताले पनि निवेदन दिनुहुन्छ। खरिदकर्ताको पूर्णबहादुर लामा। त्यसो हो भने पूर्णबहादुर लामाको 83 साल एकै दिनको मिति राख्दा केही फरक पर्दैन, 3 महिना 2 गतेकै निवेदन राखिदिउँ, जसमा निवेदकको पूर्णबहादुर लामा। ल ठिक छ। उहाँले पनि के भन्नुहुन्छ भन्दाखेरि उपरोक्त सम्बन्धमा त्यस कम्पनीका सेयर धनी कसको भन्दा यज्ञप्रसाद चौलागाईको। यज्ञप्रसाद चौलागाईको नाममा रहेको किनम कतिदेखि 1देखि कतिसम्म 33,000 थानसम्म, कि 66,000 हो, 66,000 थानसम्म, 66,000 थानसम्म कति 66,000 नै हो। तर प्रति सेयर रु 100 का दरले हुन आउने रकम मध्ये भुक्तानी गरेको जम्मा मूल्य कति हो भन्दाखेरि 6,70,000 भुक्तानी गरेको, त्यही कुरा यहाँनिर लेख्थ्यौँ। मास्टरै कपी पेस्ट गर्दै पनि हुन्छ है, ठ्याक्कै मिल्छ। 6 लाख
6,60,000 हुन्छ होला सर।
सेयर लगतमा एकचोटि हेरौँ ल कति छ। सेयर लगतमा 6,70,000 भुक्तानी भएको भनेको छ, हामी यसैलाई राखौँ है।
रकम भनेको के हो, बढीमा बेचेको भयो?
होइन नि, सेयर लगत नै 6,70,000 मात्रै भुक्तानी भएको हो नि सर। सेयर लगत देखिरहेको छ है।
ए भुक्तानी भएको ए।
भएको रकम मात्र राख्नु पऱ्यो सर अब
अच्छा, सेयरको मूल्य भन्दा पनि लगत नि।
भुक्तानी सेयर लगतमा जति भुक्तानी भएको छ त्यति मूल्यमै बेच्ने हो नि त।
65 लाख मध्ये 6,70,000 गएको हो, ओलीजीले बुझ्नु भएन।
अनि जस्तो बाँकी पैसा त कम्पनीलाई घाटा लागेन कि कस्तो हुन्छ यो, कि उसले तिर्नु पर्यो?
होइन, भुक्तानी हुन बाँकी रकम जसले किन्नुहुन्छ उहाँकै नाममा दायित्व सर्छ सर।
ए।
अहिले हामी लगतमा हेर्छौँ, 6,70,000 नै भनौँ, अक्षर रूपी सकिहाल्नुहुन्छ तपाईँहरूले। 6,70,000 बिक्री गर्ने अनुमति पाऊँ, खरिद गर्ने अनुमति पाऊँ। 6,70,000मा बिक्री गर्ने भन्ने कुरा है। 6,70,000मा बिक्रीमा रहेको कुरा मेरो जानकारीमा आएको हुँदा उक्त सेयर खरिद गरी लिन म निवेदक इच्छुक भएको हुँदा उल्लेखित सेयरहरू खरिद गर्ने अनुमति पाऊँ भनेको छ। ल, एउटा बिक्रीकर्ताको निवेदन, अर्को खरिदकर्ताको निवेदन। अब तपाईँहरूले एकजनाको फर्मेट बनाइसकेपछि बाँकी 2, 3, 4, 5, 10, 15, 20 जति भए पनि यही निवेदनलाई बढाइदिए पुग्छ। अथवा निवेदनको पाना धेरै हुन्छ भन्ने लाग्छ भने टेबल बनाउनु भए पनि हुन्छ, तपसिल बमोजिम बिक्री गर्न पाऊँ, तपसिल बमोजिम खरिद गर्न पाऊँ भने पनि हुन्छ। तर इन्डिभिजुअलली निवेदन चाहिँ बनाउनु होला। अब निवेदनसम्म बन्यो, त्यसो हो भने त्यस पछाडि हामीलाई चाहिने के हो हेरौँ त। सेयर खरिद बिक्रीकर्ता र खरिदकर्ताको निवेदन भयो। अब हामीलाई के चाहियो? सेयर खरिद बिक्रीको लागि सहमति प्रदान गरिएको सञ्चालक समितिको बैठक। त्यसो भए एउटा सञ्चालक समितिको बैठक गरौँ। सञ्चालक समितिको बैठक कहिले? निवेदन परेकै दिन गर्दा पनि फरक पर्दैन, 83 3 महिना 2 गते। किनभने प्राइभेट कम्पनीको त प्राय एउटै एउटै सिटिङमा सिद्धाइन्छ नि त। ल तपाईँ निवेदन दिनुहोस्, तपाईँ बिक्रीकर्ता निवेदन दिनुहोस्, तपाईँ खरिदकर्ता निवेदन दिनुहोस्, हामी सञ्चालक समितिको बैठक आजै बसेर सबै कुरा टाकटुक सिधाइदिन्छौँ भनिन्छ नि त होइन। त्यसले गर्दा 83 3 2 निवेदन डेट राख्दा केही फरक पर्दैन। सञ्चालक समितिको बैठक यसले के भन्यो? सेयर खरिद बिक्रीको लागि स्वीकृति प्रदान गर्ने भन्यो। अब निवेदन परेको छ, निवेदन परेको हुँदा खरिद बिक्रीको लागि स्वीकृति प्रदान गऱ्यौँ भन्ने कुरा मात्रै हो। सरस्वती भाषामा हेरौँ। छलफल गर्दा यस कम्पनीका तपसिल बमोजिमका सेयरधनीले निजको नाममा रहेको सेयर बिक्री गर्न अनुमति पाऊँ भनी पेश गर्नुभएको निवेदन र उक्त सेयर तपसिल बमोजिमका व्यक्तिले खरिद गरी पाऊँ भनी पेश गर्नुभएको निवेदन, दुईटा निवेदन उपर छलफल गर्दा निजहरूबीच सेयर खरिद बिक्री भएमा कम्पनीलाई कुनै समस्या नभएको हुँदा निवेदन माग बमोजिम सेयर खरिद बिक्रीका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरियो भनेको छ। यो भाषा तपाईँहरूले चेन्ज नगर्दा हुन्छ, एज it is यही राखिदिनुहोस्। मात्र यहाँ तलतिर विक्रेता जो हो र क्रेता जो हो उहाँको नाम लेखिदिनुहोस्। विक्रेता यज्ञ प्रसाद चौलागाई, खरिदकर्ता पूर्ण बहादुर लामा, सङ्ख्या 66,000, सेयर बापत हुन आउने रकम कति? 6,70,000। ओके, यही नै भइहाल्यो। निवेदन बमोजिम हामीले सञ्चालक समितिले अब के भन्यो? हुन्छ सेयरधनी तपाईँहरू बीच सेयर खरिद बिक्री गर्नुहोस्, कम्पनीलाई तपाईँहरू बीच सेयर खरिद बिक्री भएमा कुनै समस्या छैन भनेर सञ्चालक समितिले माइनोट गर्यो। यति भइसकेपछि मात्रै बल्ल अब बिक्री लिखत हुन्छ है। अब चाहिँ बल्ल सेयर खरिद बिक्रीको पाटो बल्ल सुरु हुन्छ। नत्र कम्पनीले यी दुईजना बीच सेयर खरिद बिक्री गर्न सहमति दिएन भने निवेदन दिँदैमा सेयर खरिद बिक्री हुँदैन है। कहिलेकाहीँ विक्रेता जसलाई सेयर बिक्री गरिँदैछ कम्पनीको लागि सुइटेबल पर्सन नहुन सक्छ नि त, त्यस्तो अवस्थामा सहमति नदिन पनि सक्छ। अब जाउँ बिक्री लिखतमा जाउँ। अब यो लिखतको बेहोरा छ है। अब यो लिखतको बेहोरा यसमा धेरै कुरा केही पनि छैन, जस्ट बिक्रीकर्ताको बुवाको अथवा आमाको नाम र सेयर खरिदकर्ताको बुवा अथवा आमाको नाम अनि कति सेयर बेचेको अथवा कति सेयर किनेको सुवापत कति रकम बुझेको भन्ने मात्रै छ। यसमध्ये सरस्वती इनिसियल विवरण मात्रै भरौँ ल। जस्तै यहाँ हेरौँ त, लिखितम डटको छोरा छोरी भनेको छ। बिक्रीकर्ताको तपाईँले बुवाको नाम भर्न सक्नुहुन्छ यहाँनिर र उहाँको ठेगाना डट जिल्ला डट नगरपालिका वडा नम्बर डट बस्ने वर्ष डटको हो यहाँनिर। यो चाहिँ बिक्रीकर्ता, सबभन्दा पहिला बिक्रीकर्ताको यज्ञप्रसाद चौलागाई। ल उहाँको नागरिकता प्रमाणपत्र नम्बर राखिदिनुहोस्। त्यस्तै अब खरिदकर्ता आगे कसैको हक नलाग्ने, कसैलाई कुनै बेहोराले केही गरी नदिएको, मेरो एकलौटी हकबुक भएको, मेरो स्वामित्वको डट डट प्रालीको। अब तपाईँले यहाँ कम्पनीको नाम राखिदिनुहोस्, कुन कम्पनीको सेयर बेच्दै हुनुहुन्छ। अब हामीलाई चाहिएको चाहिँ किता नम्बर कतिदेखि? 1देखि। किता नम्बर कतिसम्म? 66,000सम्म। कति थान हुन आयो? 66,000 थान हुन आयो। यहाँसम्म पनि ठिक छ। थान सेयरको प्रति सेयर रु 100का दरले बिक्री गरी जम्मा रु प्रति सेयर रु 100का दरले, यहाँ अलिकति थपिदिउँ ल, हुन आउने रकम मध्ये हाम्रो त भुक्तानी हुन बाँकी पनि छ नि त, मध्ये भुक्तानी भएको रकम, भुक्तानी भएको रकम भुक्तानी भएको रकममा
चुक्ता भएको रकम भन्ने कि अथवा होइन सर?
चुक्ता भुक्तानी एउटै हो। ल, चुक्ता भएको रकममा बिक्री गरी जम्मा रु कति लिएको हामीले? 6,70,000। चुक्ता भएको रकममा बिक्री गरी जम्मा रु कति? 6,70,000। अब 6,70,000लाई चाहिँ अब नगदे भन्न पाइँदैन, बैङ्क मार्फत भन्नु पर्यो। यो कुरा तपाईँहरूले मिलाइहाल्नुहुन्छ। मार्फत बुझिली तपाईँ। अब कसलाई भन्दा बिक्री क्रेता, अब जसले किनेको हो उहाँको डिटेल्स सोझै म यहाँ नाम मात्रै राखिदिन्छु, अरू तपाईँले भर्नुहुन्छ है। पूर्ण बहादुर लामा ल लाई, पूर्ण बहादुर लामालाई। अरू भाषाको कुरा छ। आजका मितिदेखि भोगचलन गर्न पाउने गरी बायाँ किनाराका साँचीको रोहबरमा यो बिक्री लिखत गरिदिए भनेको छ। अरू बेहोरा हेर्नु होला। यतिसम्म राखिदिउँ। यतिसम्म राख्दाखेरि चाहिँ अलिकति हामीले टेक्निकली कुरा के हेर्नुपर्छ भन्दाखेरि यो सञ्चालक समितिले जहिले खरिद बिक्रीको लागि निवेदन के अरे अनुमति दिएको छ कि त्यही डेट कि त्योभन्दा पछाडिको डेट राख्नु पर्यो है। 2083 साल 3 महिना 2 गते त्यही नै राख्थ्यौँ, फरक पर्दैन। 2083 साल 3 महिना 2 गते भनेर तपाईँहरूले राख्न सक्नुहुन्छ। यति भइसकेपछि दुईजना साक्षी चाहिन्छ। साक्षीको विवरण 1 र 2 गरेर यहाँनिर राखिदिएको छ। साक्षीको पनि सेम, कसको छोरा कसको छोरी अथवा उसको ठेगाना अनि ऊ वर्ष कतिको र उसको नागरिकता नम्बर कति हो, यो डिटेल्स भरिदिनु होला। तलतिर विक्रेताको दस्तखत भनेको छ, जसले बेच्नुहुन्छ उहाँको दस्तखत गर्ने, बिक्रीकर्ताको नाम पनि उल्लेख गरिदिउँ यहाँनिर र बिक्रीकर्ताले दायाँ बायाँ गर्नुहुन्छ। यति बनिसकेपछि बिक्री लिखत बन्छ। यो लिखत तपाईँहरूले दुई प्रति बनाएर जसले बेच्नु भएको उहाँलाई एक प्रति, जसले किन्नु भएको उहाँलाई एक प्रति गर्दा पनि हुन्छ, अथवा एक प्रति बनाएर जसले बिक्री गर्नुभएको उहाँले ओरिजिनल राखेर क्रेतालाई फोटोकपी दिँदा पनि हुन्छ। अब यो बिक्री लिखत चाहिँ मैले यहाँ पावर पोइन्टमा पनि भनेको छ, नोटरी पब्लिकबाट प्रमाणित गराउनुपर्छ। त्यसको बेहोरा हामीले यहाँ टपमा राखिदिएको छ। नोटरी पब्लिकले लेख्ने बेहोरा यहाँ टपमा राखिदिएको छ, यसलाई सरस्वती हेर्नु होला है त। लिखतको शिरखण्ड भन्छौँ, शिरखण्डमा यहाँ छोडेको भाग, यहाँ टपमा जति यो स्पेस छोडेको छ यो केही कुरा लेख्न अथवा लिखतमा प्रमाणित गर्नु पर्यो भने त्यसैको प्रयोजनको लागि राखिएको हो। त्यही भएर नोटरी पब्लिकले प्रमाणित गर्नुपर्ने भाषाको बेहोरा यहाँ राखिदिएको छ, एकचोटि सरस्वती हेर्नु होला।
नोटरी
यति भएपछि बिक्री लिखत बन्यो। अघि हामीले यो पावर पोइन्टमा देखाएको बिक्री लिखत बन्यो। अब हामीलाई के चाहियो? सेयर दाखिल खारेज सम्बन्धी सेयर क्रेताको निवेदन। अब जसले सेयर किन्नु भएको हो, अब उहाँले त लिखत गरेर पाइसक्नुभयो नि, यो सेयर त पाइसक्नुभयो भने अब उहाँले के भन्नुहुन्छ भने एउटा निवेदन दिनुहुन्छ सेयर दाखिल खारेज गरी पाऊँ भनेर। उहाँले के भन्नुहुन्छ, मैले फलानाको नामको सेयर किने, फलानाको नामको सेयर किनेको बिक्री लिखत म संलग्न राख्छु, त्यो सेयर चाहिँ उहाँको नामबाट खारेज गरिदिनुहोस्, मेरो नाममा दाखिल गरिदिनुहोस् भनेको हो। त्यही भएर यसको नाम दाखा भनेको त्यही हो। दाखिल गर्ने, एकजनाको नाममा दाखिल गर्ने, अर्कोको नाममा खारेज गर्ने भनेको हो। बिक्रीकर्ताको नामबाट खारेज गरी मेरो नाममा दाखिल गरिदेऊ भनेको हो। त्यही भएर यो निवेदन पनि तपाईँहरूले अब सक्नुहुन्छ है, मैले यसमा धेरै कुरा भनिरहनु पर्दैन। हेर्नु है त, कसले त्यस कम्पनीका सेयरधनी श्री डडरटले कसले बेच्नु भएको, यज्ञप्रसाद चौलागाईले बेच्नु भएको ले निजको नाममा दर्ता रहेको प्रति सेयर मूल्य रु 100 दरले। अब यो सक्नुहुन्छ, किनभने 1देखि 33,000 थानसम्मको, 66,000 थानसम्मको 66,000 कहिले मिति 2083 साल, 83 साल असाढ 2 गते, 2 गते आफ्नो हक छाडी मलाई बिक्री गरी बिक्री लिखत समेत गरिदिनु भएकोले तत्सम्बन्धी हस्तान्तरणको लिखत एक प्रति यसै निवेदन साथ संलग्न राखी सेयर दाखिल खारेजका लागि यो निवेदन पेश गरेको छु। विक्रेताले बिक्री गर्नुभएको सेयर निजको नामबाट खारेज गरी मेरो नाममा दाखिल गराई सेयर लगत अभिलेख गरी पाऊँ भनेर कसले निवेदन दिनुभयो? पूर्णबहादुर लामाले। लामा। कन्फ्युजन हुन्न है हजुरहरूले। यो पावर पोइन्टको स्लाइड हेर्दै यतापट्टिको माइन्युटिङ ट्याली गर्नुभयो भने एकदम इजी छ, तपाईँहरूले सक्नुहुन्छ, कन्फ्युजन हुँदैन। स्टेप बाई स्टेप नै राखिदिएको छ र पहिलो बुँदाले जे भन्छ त्यो डकुमेन्ट हाम्रो पहिलो पेजमै छ।
दोस्रो बुँदाले जे भन्छ त्यो डकुमेन्ट हाम्रो दोस्रो पेज अथवा कन्टिन्यू सिक्वेन्सकै आधारमा छ, त्यसले गर्दा कन्फ्युज हुँदैन। दाखिल खारेजको निवेदन पनि भयो। अब हामीलाई चाहियो सेयर दाखा गर्ने सम्बन्धी सञ्चालक समितिको निर्णय। अब अन्तिम निर्णय हो यो। अब अन्तिम निर्णय चाहिँ के भन्नु पर्यो सञ्चालक समितिले भन्दा, बिक्रीकर्ताको नाममा रहेको सेयर हामीले दाखिल के अरे खारेज गरिदिएर सेयर खरिदकर्ताको नाममा हामीले के गर्यौँ, दाखिल गर्यौँ भनेर सञ्चालक समितिले भन्नुपर्छ। त्यही बैठकको निर्णय बनाऊ। 2083 साल 3 महिना 2 गते गरे पनि यसमा केही फरक पर्दैन। तर कहिलेकाहीँ के हुन्छ, बिक्री लिखत अलिकति पछाडि बनेको छ भने चाहिँ यो माइन्युट चाहिँ बिक्री लिखत बनेको डेटमा अथवा त्योभन्दा पछाडिको डेटमा गर्नु होला है। अहिलेलाई सजिलोको लागि एउटै डेट राखिएको छ माथिदेखि तलसम्म। अब सेयर दाखा गर्ने भन्यो, ठिक छ, सेयर दाखा गर्ने भए गरौँ। के भन्दो रहेछ यसले हेरौँ। प्रस्ताव नम्बर 1 उप छलफल गर्दा यस कम्पनीका तपसिल बमोजिमका सेयर धनीले निजको नाममा रहेको सेयर तपसिल बमोजिमका व्यक्तिलाई बिक्री गर्नुभएको कुरा सेयर खरिदकर्ताले सेयर दाखा गरी पाऊँ भनी पेश गर्नुभएको निवेदन तथा निवेदन साथ संलग्न बिक्री लिखतबाट थाहा हुन आएकोले विक्रेताले बिक्री गर्नुभएको सेयर निजको नामबाट खारेज गरी सेयर खरिदकर्ताको नाममा दाखिल गर्ने र सेयर दर्ता किताबमा समेत निज खरिदकर्ताको नाम उल्लेख गर्ने निर्णय गरियो। यो भाषा छ, भाषा हजुरहरूले चेन्ज गर्नु पर्दैन, जस्ट सोझै टेबलमा आउनुहोस्, टेबलमा चेन्ज गरिदिनुहोस्। सेयर खारेज हुने व्यक्तिको नाम भनेको जसले बेच्नुभयो उहाँको नाम, सेयर दाखिल हुने भनेको जसले किन्नुभयो उहाँको नाम। सेयर सङ्ख्या 66,000 थान, तर लिएको मूल्य कति, 6,70,000। ल 6,70,000 उहाँले लिनुभएको, यति नै भयो। अब यहाँ दोस्रो नम्बरमा हामीले सेयर लगत तयारी गर्ने भन्ने सन्दर्भको माइनो के अरे निर्णय राखिदिएको छैन। यदि तपाईँलाई आवश्यक पर्यो भने हिजो अस्ति हामीले बनाएको थियो नि सेयर लगत तयार गर्ने भन्ने माइन्ड, अब सेयर लगत कस्तो बन्छ त भन्ने त्यो पाटो राखेर पनि तपाईँहरूले माइनोटिङ थप गरिदिन सक्नुहुन्छ। जस्तै यहाँ हेरौँ है त, हिजोको माइनोटमा हेर्ने हो भने अर्को एउटा निर्णय पनि थियो, सेयर लगत तयार गर्ने भन्ने हो। यसलाई कपी गरिदिनु होला यहाँनिर। र यो निर्णयलाई पनि कपी गरिदिनु होला। ल, अनि फेरि के भन्नु पर्यो हामीले, अब प्रस्ताव नम्बर 2 उप छलफल गर्दा यस कम्पनीको जगेडा सेयर होइन, सेयर मात्रै भनौँ, सेयर बिक्री पश्चात कायम हुन आएका सेयर धनीको नाम र सेयर सङ्ख्या समेत समावेश गरी तपसिल बमोजिम हुने गरी सेयर लगत तयार गर्ने र उक्त लगत अभिलेखको लागि कम्पनी रजिस्ट्रार कार्यालयमा पेश गर्ने निर्णय गरियो। भइ नै हाल्यो। अब हामीले के गर्छौँ, एकजनाको मात्रै नाम राख्नु पर्यो। कसको नाम? पूर्णबहादुर लामा मात्रै होइन त। यज्ञप्रसाद चौलागाईको सेयर पूर्णबहादुर लामाले किनिसकेपछि सबै सेयर उहाँको नाममा आउने भयो। त्यही भएर हामी यहाँ के भन्छौँ, पूर्ण बहादुर लामा। अब यहाँ चाहिँ सेयर सङ्ख्या मर्ज गर्दै पनि हुन्छ। जस्तै 1 देखि 66,000 थानसम्मको 66,000 भनेर 66,000, तर भुक्तानी भएको कति, 6,70,000। यो त एउटा भयो। त्यस्तै 66,001 देखि पूर्णबहादुर लामाको आफ्नो पहिले थियो नि त, 66,001 देखि 79,000को त एज it is राखिदिनु पर्यो उसको 79,000 भनेर 33,000 थान उहाँको र भुक्तानी भएको रकम 3,30,000, 3,30,000। ल, अब भुक्तानी हुन बाँकी रकम छैन भन्न पाइएन, भुक्तानी हुन बाँकी रकम छ अलरेडी 59,30,000 र 29,70,000 भुक्तानी हुन बाँकी रकम पनि ल्याउनुपर्छ यहाँनिर चाहिँ।